नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। किसान मलका निम्ति पावर लगाउँदैछन्। उत्पादन गरेर खाद्यान्नमा केही योगदान दिन्छौँ, सरकार मल देऊ भन्ने विषयले संविधानले भनेको समाजवादमा पुर्याउँला। जवाफ हो, बिचौलिया पोस्न नचाहने हो भने समाजवाद त के, कृषि प्रणाली नै ध्वस्त हुन्छ। किसानले बहिर्गमनको बाटो रोज्नुको विकल्प हुन्न। धान रोपाईदेखि अन्य खाद्यान्न बालीको खेती हुने समय हो यो। कतिपय स्थानका किसानले मल अभावकै कारण खेती गर्ने नगर्ने भन्ने दोधार पारिरहेका छन्। मलका निम्ति नेताहरूको पावर लगाउनु पर्ने अवस्था समेत छ, तर सरकारले भनिरहेको छ मलको व्यवस्थापनमा कुनै कमी हुन दिन्नौ, मल मौजदात छ। प्रधानमन्त्रीले मलको मौजदातको अङ्क सार्वजनिक गर्ने, किसानले मल नपाउने स्थितिपछि प्रधानमन्त्री आफैले डाकेको बैठकमा 3 बुँदे निर्देशन 3 दिनको समयमै ल्याउन निर्देशन जारी भएको सूचना सार्वजनिक पनि भयो। यसको बुँदा नम्बर 3 ले भनेको छ, माटोको उर्वरता बचाउने खालको रासायनिक मल कारखाना नेपालमै खोल्न अध्ययनको खाका ल्याउनुहोस्। मल कारखाना खोल्नका लागि तत्कालीन राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना रुस भ्रमणमा गएको बेला व्यापक छलफल पनि भएको थियो। उनले भन्ने गरेका थिए, रुस नेपालमा मल कारखाना खोलिदिने प्रस्ताव गरेको छ, सरकारले वास्तै गरेन। यति भए प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको बुँदा नम्बर 3 को निर्देशन कति किसानको पक्षमा होला त? प्रश्न त सरकारमाथि पनि तेर्सिएको छ। मल कारखाना नेपालमै खोल्ने विषय लामो समयदेखि छलफल चलिरहेको छ, तर यो सपना साकार हुने कुनै पनि छाँट देखिएको छैन। किसानले सधैँको मलको अभाव बेहोर्ने, सरकारले कारखानाको रटान लगाउने काम चलिरहेको देखिन्छ। दात्री निकायका ठूला साझेदारहरूले नेपालको हितका निम्ति काम गरिदिन्छौँ भन्छन् भने हामीले किन यस्ता विषयलाई ध्यानमा दिन सकेनौँ त? मल किसानलाई प्रोत्साहन गर्ने विषय पनि हो, तर हामी संवेदनशील बन्न सकेको देखिन्न। भारतमाथि अमेरिकाले 50% करको चेतावनी दिँदा समेत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले किसानको अहितमा हुने जस्तोसुकै काममा सहभागी नहुने र अप्ठ्यारा झेल्न तयार हुने बताए। यसरी नै हाम्रो मुलुकमा पनि सरकारको दृढतापूर्वक नेपालको स्वार्थमा हुने कुरामा निर्णय गर्ने र राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै किसान मजदुरदेखि सबै नेपालीको पक्षमा काम गर्ने आवश्यक छ। के सरकारले यस्तो काममा जोड दिन सक्ला त? जनता व्यग्र पर्खाइमा छन्। अब न्यूज 8 का हेडलाइन्स। राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाको राजीनामा, आफू निर्दोष रहेको दावी कायमै, छानबिन समिति प्रतिवेदनको कार्यान्वयनका लागि सभामुख सक्रिय।
सभापतिको बाट आज हाँसी हाँसी राजीनामा दिएको घोषणा गर्छु सभामुख महोदय।
रासोपामाथि एमाले नेताहरू आक्रामक बन्दा कङ्ग्रेस नेताहरू बने रक्षात्मक, कङ्ग्रेसभित्रकै नेताहरूमा विभाजित मनोविज्ञान, कारागार नसारिएकादेखि कारागारभित्रै सुविधाको माग। कैदीबन्दीको मृत्युपछि वीरगञ्ज तनावग्रस्त, अस्पतालको लापरवाहीले कैदीबन्दीको मृत्यु भएको आरोप, सहायक सिडिओको अध्यक्षतामा बन्यो 7 सदस्यीय छानबिन समिति।
ओकरा बाद पुलिस कहता ना, हम लोग एकरा बाहर ले पुलिस कहता ना, जब तक रेस्क्यू पूरा ना हो जब तक ना ले जाएगा हम।
नेप्से एआई एप मार्फत ठगी भइरहेको भन्दै सचेत रहन सर्वसाधारणलाई सीआईबीको आग्रह। एप डाउनलोड लगत्तै ब्याङ्क खाता रित्तो, अनलाइन मार्फत हुने ठगीको अवस्था चिन्ताजनक। र नेपाली महिला फुटबल खेलाडीहरू विदेशमा चम्किँदै प्रीति राई जोर्डनको इतिहाद क्लबमा अनुबन्ध, प्रीतिको सफलताले नेपाली फुटबलको साख जोगाउने विश्वास। हामी निरन्तर न्युजमा छौँ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले पदबाट राजीनामा दिएका छन्। कुलिङ अफ पिरियड छेडखानी प्रकरणकै कारण सभापति खतिवड़ाले राजीनामा दिएपछि अब अन्य सांसदको हकमा के हुन्छ भन्ने विषय पेचिलो बनिरहेको छ। यद्यपि खतिवड़ाको राजीनामा नैतिक वा बाध्यात्मक, यो विषय समेत चासोमा छ। एक रिपोर्ट।
त्यसमा मलाई मुख्य दोषी ठहराइएको छ, न राजीनामा उल्लेख गरिएको छ।
नप्रचलित कानुन बमोजिम कारबाही गर्नुपर्छ भनेर सिफारिस गरिएको छ। तर राज्य व्यवस्था समितिको सभापतिका रूपमा र सदस्यका रूपमा हामीले जे काम गर्यौं, देशका लागि एउटा भए पनि इँटा थपौँ भन्ने हाम्रो मनसाय थियो। यद्यपि जिम्मेवार भन्ने शब्द प्रयोग गरिएको हुँदा म जिम्मेवारी बोध गर्दै राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको बाट आज हाँसी हाँसी राजीनामा दिएको घोषणा गर्छु सभामुख महोदय।
रामहरि खतिवड़ाले सभापतिको पदबाट राजीनामा दिँदै गर्दा दिएको अभिव्यक्ति हो यो। उनले आफूलाई कंग्रेसका सन्त नेता कृष्णप्रसाद भट्टराई अर्थात् किसुनजीसँग तुलना गर्दै मंगलबार राजीनामा दिए। पार्टीले पदमै बस्नुपर्ने सुझाव दिँदा पनि मनले नमानेको अर्थमा खतिवड़ाले अभिव्यक्ति पनि दिए। तर यो उनको राजनीतिक नैतिकता र आदर्शमाथिको सहज बहिर्गमन भए पनि झिला गर्दै दिएको राजीनामाले उनीमाथि केही प्रश्न भने जीवितै छन्। खतिवड़ाको राजीनामाको विषय सत्ता साझेदार दल नेकपा एमाले पनि स्वागत गरेको छ।
संसदबाट खटिएको कानुनका विज्ञहरू जोडिएर विधेयकमाथि भएका छलफलहरू निष्कर्षमा प्रतिवेदन लेखनमा ठिक ढङ्गबाट लेख्ने भूमिका उहाँहरूको हुनुपर्ने, तर त्यो ज्ञान अनुभवहीनता चाहिँ हामीले पाउँछौँ। त्यस कारणले गर्दा आगामी दिनमा कसरी संसदको विधायकी कामलाई अगाडि बढाउने भन्ने कुरा एउटा गम्भीर र एउटा महत्त्वपूर्ण शिक्षा प्राप्त भएको छ। यसलाई यही हिसाबले ग्रहण गर्नुपर्छ।
समितिका सभापति खतिवड़ाले यो विषयलाई नैतिक विषय बनाएर राजीनामाको निर्णयमा पुगेको भन्दै प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले समेत सकारात्मक प्रतिक्रिया दिएको छ।
नैतिक जिम्मेवारीलाई आफ्नो नैतिक दायित्वको विषय बनाएर यो निर्णयमा पुग्नुभयो। जे उहाँको अन्तर्मनले यो कुरालाई चाहिँ अब यो निष्कर्षमा पुग्नुभयो। अन्य विषयहरू पनि अब यसप्रति हामीले सरकारको स्पष्ट धारणा मागेका छौँ।
खतिवड़ाको राजीनामाको धरातल भने संसदीय छानबिन समितिसँग समेत जोडिन्छ। प्रतिवेदनले खतिवड़ालाई पदीय जिम्मेवारी निर्वाह गर्न नसकेको विषयलाई प्रश्न भनेको छ। यता कंग्रेसले पनि यो विषयलाई प्राविधिक जस्तो बनाउन खोजेको देखिन्छ। प्रतिवेदनको कार्यान्वयनको विषयतर्फ कंग्रेसले तीखो प्रश्न गर्न थालेको छ।
एउटा समय लगाएर खोजबिन समितिले पनि छानबिन समितिले प्रतिवेदन दिइसकेका छ। प्रतिवेदनमा के कुरा औँल्याएको छ त्यसलाई सायद मलाई पनि औँल्याएको लाग्यो भनेर उहाँले भन्नुभयो पनि, नाम राखेको त थिएन, तर पदीय जिम्मेवारी हो भन्ने विषयलाई उठाइसकेपछि उहाँले आफूलाई लाग्यो र नैतिक रूपमा रिजाइन गर्नुपर्छ भन्ने भयो, गरी पनि हाल्नुभयो।
हस्ताक्षर छ।
यो राम्रो कुरा हो।
सभामुख देवराज घिमिरेले समितिका सभापतिको के हुन्छ भन्ने विषयमा चासो राखेपछि खतिवड़ाले राजीनामा त दिए, अब प्रतिवेदन कार्यान्वयन कसरी हुन्छ भन्ने विषय थप चासोमा परेको छ। सभामुखले प्रतिवेदनले भने जस्तो कानुनी कारवाहीका निम्ति सुझाइएका कर्मचारीमाथि के गर्छन् भन्ने चासो समेत बढेको छ। यस्तोमा अब सत्तापक्षभित्र एक खाले प्रश्नको जुहारी चल्ने स्थिति भने बनेको देखिन्छ। कुलिङ अफ पिरियडमा भएको छेडखानीमा सरकारलाई नै मुख्य दोषी करार गर्नुपर्ने सम्मका आवाज नउठेका भने होइनन्। तर समितिका सभापति खतिवड़ाको राजीनामाले नयाँ प्रश्न, नयाँ चुनौती र सरकारमाथि एक खाले दबाव भने सृजना गरिदिएको छ। दबाब दिने कर्मचारीमाथि के होला? कुलिङ अफ पिरियड प्रकरणमा यसलाई हटाउनका लागि पहल गरेको भन्दै बयान दिएका मुख्य सचिव वैकुण्ठ अर्याल, संसदका महासचिव पद्मप्रसाद पाण्डे लगायतका शीर्ष कर्मचारीमाथि के हुन्छ? के कानुन मन्त्रालयका सामान्य कर्मचारीले यति ठूलो आँट गरे? संसदीय समितिका कर्मचारीले यसरी हिम्मत गरे? त्यो बेलाको वस्तुस्थितिले यता संकेत गर्दैन, जसका कारण प्रतिवेदनले भनेका कर्मचारीहरूमाथि समेत कारवाहीको डण्डा चलाउनु पर्ने बाध्यता सरकार सामु आइलागेको छ। मुख्य सचिवदेखि संसदका महासचिव र मस्यौदा लेखनको क्रममा सहभागी कानुन मन्त्रालयका कर्मचारीमाथि अब प्रतिनिधि सभाले कस्तो कारवाहीका निम्ति सरकारलाई निर्देशन दिन्छ र सरकारले कस्तो कदम चाल्ला, यो भोलिका दिनले देखाउनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री इन्द्र बहादुर बानियाले विश्वासको मत प्राप्त गरेका छन्। मंगलबार बागमती प्रदेश सभा बैठकबाट मुख्यमन्त्री बानियाले विश्वासको मत प्राप्त गरेका हुन्। सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमालेको समर्थनमा साउन 20 गते मुख्यमन्त्री नियुक्त भएका बानियाले मंगलबार सदनबाट विश्वासको मत प्राप्त गरेका हुन्। नेकपा एमालेको 27, नेपाली कंग्रेसको 36 गरी 63 मत प्राप्त गरेका हुन्। नेपाली कंग्रेसका कुल 37 सांसदमध्ये रामकृष्ण चित्रकार अमेरिका भ्रमणमा भएको कारणले गर्दाखेरि उनले 63 मत प्राप्त गरेका हुन्। यता 3 जना मन्त्री नियुक्तिको बटम लाइनमा रहेको लामा समूहका 13 जना सांसदले पनि बानियालाई विश्वासको मत दिएका हुन्। मुख्यमन्त्री बानियाको विश्वासको विपक्षमा 22 मत प्राप्त भएको थियो भने 7 सांसद तटस्थ बसेका थिए। फुल 110 प्रदेशसभा सदस्य रहेको प्रदेशसभा बैठकमा 92 सांसद उपस्थित रहेका थिए।
यो तपाईहरु यो सञ्चारकर्मीले विवाद देखाइदिएको हो। काङ्ग्रेसमा विवादै छैन, समाधान छ। काङ्ग्रेस हरेक कुराको समाधान खोज्ने पार्टीमा विवादै छैन। यो तपाईहरु सञ्चारकर्मीले त्यस्तो गरिदिनु भए नगरिदिन आग्रह गर्छु। धन्यवाद। जय नेपाल।
विश्वासको मत लगत्तै लामाले प्रस्ताव गरे अनुसारकै मन्त्री नियुक्त गर्ने शर्तमा मुख्यमन्त्री बानियाले सहमति जनाएपछि लामा समूहले विश्वासको मत दिन तयार भएको बताइएको छ। युवाको सिधा सम्बन्ध मुलुकको विकाससँग हुन्छ। युवा उमेर समूहलाई जनसङ्ख्याको लाभांश नै भनिन्छ। यस वर्ष अन्तर्राष्ट्रिय युवा दिवसको नारा नै दिगो विकास र सुनौलो भविष्यको सार स्थानीय युवाको सहभागिता समृद्धिको आधार राखेर कार्यक्रमहरू भए। तर मुलुक समृद्धिको मूल खम्बा युवाहरूको अवस्था देशमा ठिक छ त? सरकारले युवाको व्यवस्थापन र उचित प्रयोगका लागि प्रभावकारी काम गर्न सकिरहेको छ त? देशभरका युवाहरू के भन्छन् यसबारेमा हामीले सातै प्रदेशका युवाहरूको प्रतिनिधि आवाजहरूलाई समेटेका छौँ। प्रस्तुत छ यो सामग्री।
युवाहरूको ठुलो सपना उद्देश्य भनेको चाहिँ आफूलाई समाजमा स्थापित गर्ने, युवाहरूको कुराहरू चाहिँ समाजले नसुन्ने अथवा नमान्ने हैन। त्यसै गरी उनीहरूको लागि चाहिँ अगाडि आउनको लागि चाहिँ विभिन्न कुराहरू चाहिँ बाधा व्यवधानहरू गर्ने, त्यसै गरी केही गर्छु, केही उद्यम गर्छु, केही काम गर्छु भनेर अगाडि बढ्न चाह्यो भने पनि त्यसलाई चाहिँ त्यति धेरै वास्ता नगर्ने, सरकारले चाहिँ त्यति धेरै संरक्षण नगर्ने जस्ता चुनौतीहरू चाहिँ भोग्नु परेको छ।
नेपालको सन्दर्भमा नेपाली युवाहरू, बेरोजगारग्रस्त युवाहरूलाई सबैभन्दा ठुलो सपना देशमै रोजगारी सिर्जना गर्ने किसिमको माहौल बन्ने सपना युवाहरूको सबैभन्दा ठुलो हो जस्तो मलाई लाग्छ। र यस्ता यो सपनालाई साकार गर्नको लागि सम्पूर्ण युवाहरू र सरकारले युवालाई रोजगार उन्मुख र शिक्षा प्रणालीलाई व्यावहारिक शिक्षामा चाहिँ ढाल्न सक्नुपर्छ।
र सपना युवाहरूको के छ त भन्दाखेरि कि नेपालमा कृषि, पर्यटन र प्रविधिमा अत्यन्त सम्भावना छ र नेपाली युवाहरूको सोच के छ त भन्दा उनीहरूले उक्त सम्भावना पूर्ति गर्नको निमित्त विदेश गएर पैसा र सिप कलेक्सन गरेर पुनः फर्केर नेपालमै आएर उद्यम गर्ने र व्यवसाय गर्ने नेपाली युवाहरूको चाहना र सपना छ।
आजको युवाको सोच र समाजको सोचमा केही न केही भिन्नता छ। समाज चाहिँ पुरातनवादी सोच, संस्कार र संस्कृतिले ग्रसित छ। कानुन त माथि उठे पनि समाजले अझै युवाहरूलाई स्वतन्त्रता र स्वावलम्बी हुने कुरामा छुट दिएको छैन।
देशमै केही गर्न सकिन्छ। अरू साथीहरूलाई पनि म सकेसम्म अहिले एउटा ट्रेन्ड चलेको छ, 10-15 लाख, 20 लाख, 25 लाख खर्च गरेर जापान कोरिया जाने ट्रेन्ड चलेको छ, त्यति लगानी देशमै गर्ने हो भने देशमा पनि केही गर्न सकिन्छ भन्ने आशा जगाउन सकिन्छ।
राज्यले हामीलाई आफ्नो ब्याकबोन भन्छ होइन, राज्यको लागि हामी युवाहरू ब्याकबोन हो, तर हाम्रो लागि राज्यले अहिलेसम्म केही पनि कार्य गरेको छैन। किनभने अहिलेसम्म पनि हेरिरहँदा हामी केही पनि गर्न चाहन्छौँ तर राज्यले कहिले पनि हामीलाई सपोर्ट सिस्टम भएको छैन। हामी जे पनि गरिरहँदा हामीलाई कहिलेकाहीँ ब्याकबाइटिङ जस्तो फिल हुन्छ अथवा कहिलेकाहीँ काम नगर्न दिएको जस्तो फिल हुन्छ।
बसेर केही गर्ने, युवाहरूको केही गर्ने सोच उत्पन्न हुन्छ, त्यो वातावरण सरकारले बनाइदिएको छैन। त्यसको कारण मेन यो हेर्नु कि विदेश पलायन, डेली हजारौंको मान्छे विदेश पलायन भइरहेछ। यो सरकारले केही युवाको लागि गर्न नसोचेर हो।
वास्तवमा गणतन्त्रको परिभाषा के हो, त्यस हिसाबले हाम्रो देश चलिरहेको छ कि छैन? राजनीतिक अवस्था हेर्दै हुनुहुन्छ, सरकारको अवस्था हेर्दै हुनुहुन्छ, 5 वर्षपछि चुनाव हुन्छ, तर 5 वर्षको अवधिमा कसरी सरकार फेरिन्छ, कसरी त्यही 3 दल वा त्यही 3 व्यक्ति कसरी सर्वविदित छ यी कुराहरू। भन्नुको तात्पर्य के हो मैले भन्न खोजेको, हाम्रा देशका युवाहरू जब हाम्रा युवाहरू नै हाम्रो देशमा छैनन् भने, भोलिका कर्णधारहरू नै देशमा छैनन् भने भोलि यो देशको अवस्था के होला?
युवाहरू पलायन भएको देखिरहेको। म विगत केही 2 वर्षदेखि 2-3 वर्षदेखि युवाहरूको अलिकति संस्थामा आबद्ध भएकोले धेरैभन्दा बढी इन्टरेक्सन गर्ने मौका पाएको छु। जसलाई पनि सोद्धाखेरि 10मा कमसेकम 8वटा मलाई जवाब के पाउँछ भने दाइ अब +2 सकिन्छ या ब्याचलर्स सकिन्छ म गइहाल्छु, या मेरो ट्रेनिङ पिरियड सकिन्छ म अब जर्मन ट्राई गर्दैछु, म या युएस ट्राई गर्दैछु, तर बाहिर जाने प्रयास चाहिँ रोकिएको छैन।
युवाहरूलाई चाहिँ देशमै रोजगार दिन्छ र देशमै के गर्ने एउटा चाहिँ प्राण त्यो हौसला दिने हो भने ठिकै हो, नत्र देशको स्थितिले त अब जान पनि पर्ने आवश्यकता पर्छ युवाहरूलाई होइन। मेरो विचारमा सरकारले युवाको लागि चाहिँ देशमा केही गरेछ जस्तो चाहिँ लाग्दैन।
युवा पुस्ताहरू चाहिँ उद्यमी बन्नको लागि चाहिँ तत्परता, उत्सुकता देखाएको हामी पाउँछौँ। जस्तो सरकारले पनि केही हदसम्म चाहिँ यो काममा चाहिँ सहयोग गरे जस्तो लाग्छ। जस्तो कि यो सर्टिफिकेट राखेर चाहिँ धितो कर्जा मार्फत पनि काम गरिरहेको छ, स्टार्टअप।
कुल जनसङ्ख्याको हाम्रो 40% चाहिँ युवा भएको देशमा चाहिँ 60% तीमध्येका युवाहरू चाहिँ वैदेशिक रोजगारमा छन्, जुन चाहिँ अदक्ष भएको कारण चाहिँ न्यून मूल्यमा आफ्नो श्रम चाहिँ बेचिरहनु पर्ने छ। जुन नेपालमा छन् बाँकी युवाहरू, त्यसमा पनि 20% युवा चाहिँ तपाईँको पूर्ण रूपमा बेरोजगार छन्।
कैलालीको जिल्ला कारागारमा कैदीबन्दीको मृत्यु र कैदी बीचको झगडाको घटना सेलाउन नपाउँदै पर्साको वीरगञ्जमा एक कैदीबन्दीको मृत्युको खबरले लफडा सृजना गरेको छ। कैदी जीवन काटिरहेका राहुल शाहको मृत्युपछि मृतकका आफन्तले विरोध गर्दा स्थिति तनावपूर्ण बन्न पुग्यो। एक रिपोर्ट।
कोइला जिल्ला कारागारमा कैदीबीच ग्याङ फाइट र एक कैदीको मृत्यु भएको घटना सेलाउन नपाउँदै पर्साको वीरगञ्जमा एक कैदीबन्दीको मृत्यु भएको छ। कैद सजाय काटिरहेका वीरगञ्ज महानगरपालिका वडा नम्बर 26 खलुवा टोल निवासी कैदी राहुल शाहको उपचारका क्रममा मंगलबार मृत्यु भयो। कैदीको मृत्युको कारण मृतकका आफन्तले कारागार प्रशासन नै रहेको आरोप लगाउँदै विरोध गरेका छन्। मृतक कैदी शाह 2079 सालदेखि कर्तव्य ज्यान मुद्दामा कारागार चलान भएका थिए। राहुल शाहको मृत्यु अस्पताल तथा कारागार प्रशासनको लापरवाहीको कारणले नै भएको आफन्तको आरोप छ। विरोधले स्थिति तनावपूर्ण बन्न थालेपछि स्थिति नियन्त्रणमा केही समय हम्मे हम्मे परेको थियो। कारागार प्रशासन प्रमुख भीमराज भूषालका अनुसार कैदी राहुल शाहलाई बिहान व्यायाम गर्ने क्रममा श्वास प्रश्वासमा समस्या भएपछि प्राथमिक उपचार दिई थप उपचारका लागि नारायणी अस्पतालमा लगिएको र त्यही मृत्यु हुन पुगेको हो। मृतक शाहको नारायणी अस्पतालमा उपचार सम्भव नभएपछि थप उपचारका लागि वीरगञ्ज स्थित नेसनल मेडिकल कलेज लैजाने तयारी गर्दा कैदीबन्दीको हकमा प्रक्रिया पुर्याउनु पर्ने भन्दै ढिला गरेपछि समयमा उपचार नपाएको कारण मृत्यु भएको आफन्तको आरोप छ।
हम हमकर भाई एगो ओकर कह के ओकर चाचा पार उ आयल रहते, देखो हमर भतीजा हटे। हमें कहीं भीतर तो पुलिस भीतर रूम के चेक ना कर, डॉक्टर तो कनी सन ई आदमी देखा घाव फेंके त मुंह में तो डॉक्टर कहता इंजेक्शन देलक नहीं। ओकरा बाद पुलिस कहता ना हम एकरा बाहर ले, पुलिस कहता ना जब तक रेस्क्यू पूरा ना हो जब तक ना ले जाएगा। हम पुलिस के जबरदस्ती ढकेल के ओकरा के ले जाके पेट पर रखनी है। कदम चाचा हमरा बाहर जाना ना तो मर जान, अपना माई से कहलक माई हमरा बाहर ले जाना तो मर जान। ओकरा बाद आंख में लोर गिरल का लगे ओकर डेड होल का पूरा हमर पास वीडियो बाटे।
नारायणी अस्पतालका सूचना अधिकारी तथा फिजिसियन डाक्टर उदय नारायण सिंहका अनुसार मृतकलाई अस्पताल ल्याउँदै गर्दाको अवस्था चिन्ताजनक रहेको थियो। अस्पतालले आफ्नो तर्फबाट गर्न सक्ने हरेक उपचार गर्दा पनि बचाउन सम्भव नभएको चिकित्सकको भनाइ छ।
अवस्था एकदमै क्रिटिकल थियो, ब्लड प्रेसर शून्य थियो, उहाँ अर्धचेत अवस्थामा हुनुहुन्थ्यो, छटपटाहट थियो होइन, र अक्सिजन सेचुरेसन पनि बिस्तारै घट्ने क्रममा रहेको अवस्था थियो। त्यतिखेर तुरन्तै गर्नुपर्ने प्रारम्भिक रिससिटेसन आकाश विभागमा र सँगसँगै उहाँको मुखबाट रगत र रियालहरू, जसलाई फ्रोदी स्प्युटम भनिन्छ, त्यो चाहिँ पटक पटक रगत र फ्रोदी स्प्युटम चाहिँ डिस्चार्ज भइराखेको थियो।
यता जिल्ला प्रशासन कार्यालय पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले मृतकका आफन्तले प्रशासनमाथि लगाएको आरोपको खण्डन गरेका छन्। उनले आफूले नारायणी अस्पतालमा नै आइसियु बेडको व्यवस्था गरी उपचार गर्न अस्पताल प्रशासनलाई निर्देशन दिएको र सो अनुसारको उपचार भएको दावी गरेका छन्।
खासमा उहाँहरूप्रति अब आफन्तको मृत्यु हुँदाखेरि स्वाभाविक हिसाबले रोष हुनु स्वाभाविक पनि हो। उहाँहरूलाई अब अस्पतालको उपचारमा चाहिँ पर्याप्त सावधानी नअपनाएको हो कि भन्ने उहाँहरूको गुनासो थियो। ती कुराहरूलाई पनि सम्बोधन गर्नका लागि हामीले सर्वपक्षीय किसिमको एउटा चाहिँ छानबिनको संयन्त्र बनाउँ त छानबिन गरौँ, कोही दोषी देखिएको छ, गम्भीर दोषी देखिएको अवस्था छ भने उसलाई कारवाही पनि गरौँला।
यस घटनाबारे थप अध्ययनका लागि 7 सदस्यीय टोली गठन भएको छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।
न्युज र अझै बाँकी छन्, अब पारो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। कङ्ग्रेस एमाले गठबन्धन र रासोपा सांसद र सडक दुवै मोर्चामा सङ्घर्षरत छन्। आरोप प्रत्यारोप जारी छ। एकले अर्कालाई दोषारोपण गर्ने र ललकारने पनि गरिरहेका छन्। प्रस्तुत छ यसै विषयमा टिभी जर्नलिस्ट मदन खातीले तयार पारेको यो सामग्री।
कङ्ग्रेस एमाले गठबन्धन र रासोपा संसद अनि सडक दुवै मोर्चामा सङ्घर्षरत छन्। आरोप प्रत्यारोप जारी छ। एकले अर्कोलाई दोषारोपण गर्ने र ललकारने पनि गरिरहेका छन्। रासोपा आफ्नो सभापति रवि लामिछानेलाई प्रतिशोध साधिएको दाबीसहित हस्ताक्षर अभियान चलाइरहेको छ भने रासोपा नेताको अभिव्यक्तिप्रति कङ्ग्रेस एमाले पनि सकारात्मक देखिँदैनन्। मानव अधिकार आयोगकै प्रतिनिधि थुनामा रहेका रविलाई भेट्न गई कारागारभित्रको मानव अधिकारको दयनीय अवस्था उजागर गरेपछि अहिले कङ्ग्रेसभित्रै पनि रासोपा र रविलाई लिएर विभाजित मनोविज्ञान देखिन्छ। उता एमाले भने रासोपाप्रति पछिल्लो समय थप आक्रामक बन्न थालेको छ। आक्रामक एमाले र बदलिँदो कङ्ग्रेस। रासोपा सभापति रवि लामिछाने अहिले सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि कारागारमा छन्। चैत 22 गते बुटवल उच्च अदालतको आदेशसँगै थुनामा रहेका रविको रिहाईका लागि रासोपा निरन्तर प्रयासरत छ। कहिले सर्वोच्च त कहिले जिल्ला अदालतमै रविको रिहाईका लागि निवेदनसहित रविका कानुन व्यवसायी लागिरहेका छन्, तर आफ्नो प्रयासमा अहिलेसम्म उनीहरू सफल हुन सकेका छैनन्। रविलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष हुनुपर्नेमै अदालत देखिन्छ। यसैबीच कारागारभित्र रहेका रवि लामिछानेको न्यूनतम मानवाधिकारको पनि संरक्षण नगरिएको भन्दै सरकारको आलोचना भएपछि मानवाधिकार आयोग निरीक्षणका लागि जेलसम्मै पुग्यो।
एउटा झ्याल खोल्नुपर्ने, हावाहरूको हावासम्म पनि नपाउने गरेर सुरक्षाको कारणले उहाँले राख्नु भएको छ, त्यो हामीले मान्छौँ। किनभने धेरै कैदीबन्दीहरू हुनुहुन्छ, धेरै ठाउँका हुनुहुन्छ, हामी बोर्डर एरियामा छौँ, उहाँको सुरक्षाको चिन्ता लिनु एउटा ठुलो कुरा हो। तर कुनै पनि कैदीबन्दीलाई ल्याएर राखेपछि सुरक्षाको जिम्मेवारी सरकारले लिनुपर्छ। सरकारले त्यसको बन्दोबस्त गरेर कैदीबन्दी राख्न सक्नुपर्ने हो। त्यो नभएको चाहिँ हामीले पायौँ र एउटा रविजीसँगको कुरामा पनि उहाँले पनि त्यो नपाएको अवस्था।
तर कङ्ग्रेस नेता मिन विश्वकर्माको भने यसमा फरक मत देखिन्छ।
त्यहाँ दिँदाखेरि कैदीको कुन तहको कैदीको अवस्थामा राखेका छ, अब राजनीतिक बन्दी हो कि चोरी डकैती हो कि ठगी हो कि होइन, मान्छे केमा संलग्न छ भनेर होइन, उसलाई कुन मुद्दा लागेको छ भन्ने हुँदो रहेछ कि। जस्तो त्यति बेला पनि राजकाज मुद्दामा लागेको राजनीतिक बन्दी भन्यो भने त्यसको अलिकति क श्रेणीमा राख्थ्यो क्या पहिले पनि पञ्चायतमै पनि, र पछि बहुदल आइसकेपछि नै राजनीतिक अथवा राजनीतिक आस्थाका बन्दीहरू भन्थ्यौँ हामी। आस्थाका बन्दीहरूलाई फरक हुन्छ, चोरी डकैती ठगी होइन, सङ्गठित अपराध, बलात्कार, ज्यान जस्तो मुद्दाहरूमा उनीहरूलाई आम अपराधीका रूपमा, अभियुक्तका रूपमा राख्छ।
उनी मानवाधिकार आयोगको निष्कर्ष र नियतमै शङ्का गरिरहेका छन्।
रवि लामिछानेको मात्रै होइन, रूपन्देही त्यो मानवाधिकार आयोगले गरेको कुरा चाहिँ मलाई पनि अचम्म लागेको छ। रूपन्देही जिल्लामा रहेको कारागारमा रहेका सबै कैदीबन्दीहरूको मानवाधिकार उल्लङ्घन भएको अवस्था हो कि रविको मात्रै हो, होइन? त्यसैले कारागारमा कुनै एक व्यक्तिको मानवाधिकार मात्रै उल्लङ्घन भएको रहेछ, उपभोग गर्न नपाएको रहेछ भने त्यो राज्य पूर्वाग्रही भएको हो र राज्यले त्यसमा गम्भीर ध्यानाकर्षण, राज्यको ध्यानाकर्षण गराउनुपर्छ आयोगहरूले, मानवाधिकार आयोगले। तर मैले पनि सुने, समाचार माध्यममा पत्रपत्रिकामा पढेँ, मानवाधिकार आयोग गयो, खरर गयो, रवि लामिछाने बसेको कोठा हेऱ्यो र त्यो कोठामा हावा नछिरेको, एसी नभएको, कोठा साँघुरो भएको, अँध्यारो भएको भन्ने लिएर आयो। त्यहाँ त अरू पनि कैदीबन्दीहरू।
तर नेपाली कङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले भने रासोपा सभापति रवि लामिछानेले जेल सार्नका लागि गरेको आग्रहलाई राज्यले अस्वीकार गर्नु दुखद भएको बताउँछन्। उनले रूपन्देही कारागारभित्र मानवाधिकार आयोगको टोलीले अनुगमन गरेको विषय संसदमा उठाउँदै कारागारभित्र न्यूनतम आधारभूत आवश्यकता पूरा गर्न सरकार गम्भीर बन्नुपर्ने बताए।
सभामुख महोदय, प्रजातन्त्रमा जेल सजाय घर मात्र होइन, यो सुधार थलो पनि हो। जेल सुधार न्याय नेपालका न्याय प्रणालीको महत्त्वपूर्ण पक्ष हो। अपराधीलाई सुधार सँगसँगै उनीहरूलाई चाहिँ नि के भने पुनर्व्यवस्थित गर्नुपर्ने पनि राज्यको दायित्व हो। त्यसको सट्टा चाहिँ नि अहिले 200 बस्ने ठाउँ 500-600सम्म राखिएको स्थिति र भैरवा कारागार बन्दी निरीक्षण गरेको राष्ट्रिय मानव अधिकार आयोगको आधारभूत सुविधा अभाव र अत्यधिक कैदी भएको जनाएको छ। यस्तो अवस्थामा कसैप्रति पनि कानुनी प्रक्रियाले हुने निर्णय आफ्नो ठाउँमा छ, तर राष्ट्रिय पार्टीको सभापति र पूर्व मन्त्री समेत भएको व्यक्ति अदालतद्वारा कारागार स्थानान्तरणको आदेश दिँदा दिँदै पनि कारागार स्थानान्तरण नहुनु दुःखद मात्र होइन, नबुझिँदो कुरा भएको छ सभामुख महोदय। त्यसकारणले सरकारले सम्पूर्ण जेलहरूको अहिलेको वस्तुगत स्थितिको अध्ययन गरेर त्यतातिर सुधारको निम्ति तत्कालै युद्धस्तरीय कदम चाल्नुपर्ने अहिलेको महत्त्वपूर्ण आवश्यकता देखेको छु।
उता रविलाई रूपन्देहीमै राखिराख्नु पछिको कारणबारे कङ्ग्रेस नेता मिन विश्वकर्मा भन्छन्,
मुद्दा कहाँ कहाँ छ, कहाँ कहाँ लाने, कहाँ कहाँ नलाने भन्ने कुरामा कैदीबन्दीको इच्छा अनुसार सार्दै लैजाने कुरा पनि भएन। सरकारले के बुझ्यो भने राज्यले जुन बेला जहाँ आवश्यकता पर्छ त्यहाँ लैजानेलाई सजिलो हुने गरी राज्यकै साधन स्रोतमा लैजाने हो। एउटा मात्रै मुद्दा भएको भए, एउटा मात्रै जिल्लामा भएको भए, जस्तै एकछिनलाई रूपन्देहीमा मात्रै थियो भने काठमाडौँ किन ल्याउनु पर्यो? फेरि उहाँ त कैद भुक्तान गर्दै गरेको मान्छे होइन, पूर्वपक्षको लागि बस्या हो नि त, अभियुक्तको रूपमा हुनुहुन्छ।
अभियुक्तको रूपमा थुनामा।
कैद भुक्तान गर्दै गरेको भए यति वर्ष कटाउने हो, जहाँ लगेर राखिदिनु हुन्छ भन्ने हुन्थ्यो होला होइन। तर अहिले के छ भने उहाँलाई रविजीलाई कुन जिल्लाले कति बेला कहाँ बोलाउँछ नै टुङ्गो छैन। त्यसो भएको हुनाले राज्यले त्यहाँ पुगेको बेला त्यहाँ त्यो फेरि एकछिन फेरि त्यहीँको होइन उच्च अदालत लुम्बिनीको अदालतले नै चाहिँ के गर्यो त उनलाई थुनामा राख्ने आदेश गर्यो। त्यसो भएको हुनाले लुम्बिनी राखिएको छ।
हुन त रविलाई जेलसम्म पुर्याउनको लागि कंग्रेसको भूमिका नेतृत्वदायी नै छ। कंग्रेसकै माग बमोजिम गठन गरिएको संसदीय समितिकै प्रतिवेदनको निष्कर्ष पश्चात रविका लागि राजनैतिक वातावरण प्रतिकूल बन्दै गएको हो। कंग्रेसी नेताहरू रविलाई राजनैतिक मुद्दामा नभई ठगीको अभियोगमा जेल परेको भन्दै राजनैतिक प्रतिशोधको आरोप अस्वीकार गरिरहेका छन्। रविमाथि प्रतिशोध साधिएको हो वा होइन भन्ने प्रश्नको जवाफ अहिले व्यक्ति र पार्टी पछि फरक फरक छ। तर रासोपा भने निरन्तर नै प्रतिशोधको भाष्यलाई बलियो बनाउन लागिरहेको छ र ऊ सत्ता गठबन्धन अनि सत्ताको नेतृत्व गरिरहेका प्रधानमन्त्री ओलीमाथि निरन्तर प्रहार गरिरहेको छ।
लोकतन्त्रहरू कसरी मर्छन् भन्ने पुस्तकमा लेखकहरू भन्छन्, आज लोकतन्त्रमाथि सबैभन्दा ठुलो खतरा सैन्य कु होइन, निर्वाचित नेताहरू हुन् जसले बिस्तारै विधिको शासनहरू भत्काउँछन्। उनीहरू भन्छन् लोकतन्त्रलाई खतरा बढ्दै गरेका चारवटा सङ्केतहरू हुन्छन्। एक, लोकतान्त्रिक प्रक्रिया र नियमहरूलाई नमान्ने, संविधानलाई कमजोर बनाउने। दुई, राजनैतिक विरोधीहरूलाई वैधानिकता नदिने, विपक्षीहरूलाई वैध नमान्ने, राजनैतिक प्रतिद्वन्द्वीहरूलाई दुश्मनको रूपमा चित्रण गर्ने, असहमतिलाई अवैध ठहर्याउने, असहयोग गर्यो भन्ने, छलफल नगर्ने। तीन, हिंसालाई प्रोत्साहन गर्ने। चार, नागरिक स्वतन्त्रतालाई नियन्त्रण गरिराख्ने। यो सँगै जब भ्रष्टाचार र बिचौलियाको संरक्षण गर्ने सरकार रहन्छ, त्यसले मुलुक र लोकतन्त्रलाई दुर्घटनातर्फ लग्दछ। हामी 2 महिनादेखि भिजिट भिजाको नाममा भइरहेको मानव तस्करीका विरुद्ध उच्च स्तरीय स्वतन्त्र छानबिन समिति माग गरेर आन्दोलित भइराख्दा लिची बारी बेच्ने अडियो टेप आयो। पासपोर्टको छपाईमा भागभन्डा भएको खबर बाहिरियो। कुलिङ पिरियडको बदमासीको जिम्मेवारी लिनुपर्छ भन्ने निष्कर्ष निस्कियो र पनि संसद मौन छ र उल्टै विपक्षीको आवाजलाई निस्तेज गर्ने प्रयास भइराखेको छ। केही दिन अगाडि एयरपोर्टको अध्यागमनमा गृह मन्त्रालयका कर्मचारीले अझै घुस लिइरहेको सूचना प्रहरी कहाँ पुग्छ, तर गृहमन्त्रीलाई अप्ठ्यारो पर्छ भनेर छानबिन अगाडि बढ्दैन। लोकतन्त्र मार्न खोज्नेहरू आफू अनुकूल निर्वाचन कानुन बनाउँछन्, न्यायपालिकाको स्वतन्त्रतालाई कुण्ठित पार्छन्, कार्यकारी अधिकार बलियो बनाउँछन् र मिडियामाथि नियन्त्रण गर्न खोज्छन्। र पनि प्रधानमन्त्रीज्यू भन्नुहुन्छ लोकतन्त्र विरोधी शक्तिहरू संसद अवरुद्ध गरिराखेका छन्। प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह, how democracies die भन्ने किताब पढ्नुहोस्।
उता जवाफमा एमाले पनि रासोपाप्रति आक्रामक देखियो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र कार्यकर्ताहरूलाई व्यक्तिगत अपमान र गाली गलौज गर्ने काम रोक्न आग्रह गरिरहेका छन्। आमा बाबुको नाम लिएर गाली गलौज गर्ने व्यवहार अहिले ठिक लागे पनि भविष्यमा धेरै भारी पर्ने उनको चेतावनी छ।
मान्य सदस्यहरूले बहिष्कार गर्नुभएको छ, तर बाहिर गएर सामाजिक सञ्जालमा प्रवेश गरेर छताछुल्लो ढङ्गबाट, सङ्गठित ढङ्गबाट प्रधानमन्त्रीका विरुद्धमा, मन्त्रीहरूका विरुद्धमा, आफूलाई मन नपर्ने राजनीतिक दलका सांसद र नेताहरूका विरुद्धमा सङ्गठित ढङ्गबाट गाली गलोजका शब्दहरू, त्यस्ता अशिष्ट, अश्लील, असामाजिक शब्दहरू सामाजिक सञ्जाल मार्फत विषवमन गरिरहनु भएको छ। अहिले लाइभ चलिरहेको बेलामा सुरु भयो सभामुख महोदय, चलिसक्यो। उहाँहरूबाट के के ती कमेन्टहरूमा आयो भन्ने कुरा अनुमान लाउन सकिन्छ। सम्मान्य सभामुख महोदय, कतिपय कुरा भन्न गाह्रो छ, तथापि अहिले सुरु भइसक्यो होला। हामीलाई हनुमानको आरोप लगाउने, कसैको छोरा वा छोरी भन्ने, दलाल भन्ने असाध्यै असामाजिक शब्दहरू यस्ता प्रयोग गरेर कसैको झड्केलो छोरो, कसैको झड्केला छोरी, कसको के, यो खालको बाको नाममा, आमाका नाममा, छोराछोरीको नाममा, श्रीमतीको नाममा समेत, हजुरबाका नाममा समेत, स्वर्गीय भएका हजुरआमाका नाममा समेत गाली गलोजको श्रृङ्खला राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सङ्गठित ढङ्गबाट उहाँहरूको कार्यकर्ताहरूबाट भइरहेको छ। म आग्रह गर्न चाहन्छु, यस्ता कार्यशैलीहरूलाई तपाईँहरूले सच्याउनुहोस्, सुधार गर्नुहोस्। आज तपाईँहरूलाई ठिक लाग्ला यस्ता व्यवहारहरूले, प्रकारान्तरमा यही चिज तपाईँहरूलाई भारी हुन्छ, यही चिजले तपाईँहरूलाई समाप्त पार्छ। म यो आग्रह गर्न चाहन्छु।
बिगो स्वीकार्नु अपराधको समेत स्वीकारोक्ति भएको उल्लेख गर्दै उनले राजनैतिक प्रतिशोध गरेको भन्ने आरोप नाटक जस्तै भएको प्रमाणित भएको टिप्पणी गरेका छन्। एमाले रासोपा विरुद्ध आक्रामकता कायमै राखे पनि कंग्रेसभित्र कतै रविप्रति सहानुभूति त कतै आक्रोश देखिन्छ। अहिलेको सत्य के हो भने रवि विरुद्धको राजनैतिक चक्रव्यूहको सर्जक नेपाली कंग्रेस नै हो। यी दुवै शक्ति गैर कम्युनिस्ट भए पनि एक अर्को विरुद्ध यति बेला सङ्घर्षरत छन्। रासोपा कंग्रेस दुश्मनी। 2006 चैत 27 गते भारतको कलकत्तामा स्थापना भएको नेपाली कंग्रेस र 2079 असार 17 गते स्थापित रासोपा बीच रासोपाको स्थापना कालदेखि नै सुमधुर सम्बन्ध देखिँदैन। झण्डै 76 वर्षको इतिहास भएको नेपाली कंग्रेस र 3 वर्षीय रासोपा बीच रविले कंग्रेस नरोजी प्रचण्ड ओलीको गठजोड रोजेसँगै सम्बन्ध तिक्त बन्दै गयो। ओलीले रविलाई गृहमन्त्री बन्न सहयोग गरे। प्रचण्ड सरकार पनि केही समय एमालेकै सहयोगमा चल्यो, तर ओलीले कंग्रेससँग सम्बन्ध जोड्दै प्रचण्डलाई छोडिदिए। रवि त्यसबेला प्रचण्डकै पक्षमा रहे। पछि प्रचण्ड प्रधानमन्त्रीबाट हटे, ओली प्रधानमन्त्री बने, तर रविसँग चिसिएको कंग्रेसी सम्बन्ध सुल्झिएन। कंग्रेसकै माग बमोजिम गठन भएको सूर्य थापा नेतृत्वको संसदीय समितिले रवि विरुद्ध प्रतिवेदन ल्यायो। प्रारम्भिक रूपमा रविले उक्त प्रतिवेदनलाई आफ्नो जितको रूपमा व्याख्या गरे। रासोपाको बुझाइ पनि उही रह्यो। तर प्रतिवेदनको कार्यान्वयन हुँदै गर्दा रवि पूर्वपक्षका लागि थुनामै पुग्नुपर्ने अवस्था आयो। भ्रष्टाचारको विरोध गर्दै स्थापना भएको पार्टीको सभापति नै ठगीको अभियोगमा जेल पुग्नुपर्ने अवस्थाको निर्माण भयो, जसमा नेपाली कंग्रेसकै योगदान सबैभन्दा बढी छ र अहिले एमाले पनि रासोपा निर्मित भाष्य विरुद्ध आक्रामक रूपमा प्रतिरोधमा लागिरहेको छ, जसले रवि र रासोपाका विकल्पहरू साघुरो बनाउँदै लगेको छ। हवस् त आजको लागि यति नै। अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।
अब बिजनेस न्युज।
24 बिजनेसमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
पछिल्लो समय रोगहरू यसरी बढेका छन् कि रोग नै नलागेका मानिसहरू भेट्न नै मुस्किल छ। व्यस्त दैनिकी, तनाव, फास्ट फुड र आधुनिक जीवनशैलीले हाम्रो स्वास्थ्यलाई चुनौती दिइरहेको छ। विश्व स्वास्थ्य संगठनले पनि जीवनशैलीजन्य रोगहरू विश्वभर तीव्र रूपमा बढिरहेको चेतावनी दिएको छ। यस्तै बेला हजारौं वर्ष पुरानो आयुर्वेद तथा प्राकृतिक चिकित्साको प्रयोग गरेर रोग लाग्नु अगावै सचेत रहन चिकित्सकहरूले सुझाव दिएका छन्। एक रिपोर्ट।
आयुर्वेद तथा वैकल्पिक चिकित्सा। टाइटल स्पोन्सर पूर्ण आयु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, काठमाडौँ। पावर्ड बाई स्वास्थ्यको नयाँ परिभाषा, आयुर्वेद, पञ्चकर्म र प्राकृतिक चिकित्सा। साइड इफेक्ट छैन, सस्टेनेबल उपचार, आयुर्वेद र प्रकृतिसँगै। हेम शुद्धिग्राम नेपाल, सानेपा, ललितपुर। सहयोगी संस्थाहरू चन्द्रागिरी नगरपालिका कार्यालय, बलम्बु, काठमाडौँ। स्वस्थ जीवनका लागि आयुर्वेद र वैकल्पिक चिकित्सा पद्धति। राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र, Kirtipur, Kathmandu. Sponsored by Blue Lotus Hospital, नेपालको पहिलो र एकमात्र अकुपञ्चर हस्पिटल। ओजस आयुर्वेद अस्पताल तथा रिसर्च सेन्टर, नेपालको पहिलो पञ्चकर्म अस्पताल, Samakhushi, Kathmandu।
American journal of health प्रमोसनका अध्ययनहरूका अनुसार योग, ध्यान र प्राकृतिक आहारले तनाव हार्मोन कोर्टिसोलको स्तर घटाउँछ। यसले मधुमेह, मोटोपन र उच्च रक्तचाप जस्ता रोग नियन्त्रणमा मद्दत गर्छ। आयुर्वेद तथा प्राकृतिक चिकित्सा रोज्नेहरू रोग लागेर भन्दा स्वस्थ रहिरहनको लागि सचेत देखिन्छन्। यदि मानिसले उचित र प्राकृतिक आहार विहार र जीवनशैली अपनाउने हो भने मानिस रोगहरूबाट बच्ने मात्र होइन, पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्न सक्ने चिकित्सकहरू बताउँछन्। आयुर्वेदले दिनचर्या र ऋतुचर्यामा जोड दिन्छ। बिहान सुत्ने उठ्ने समय, खानपान र मानसिक शान्ति स्वस्थ राख्न आयुर्वेद बढी महत्त्वपूर्ण मानिन्छ। फास्ट फुडको सट्टा मौसमी खाना, अत्याधिक औषधिको सट्टा जडीबुटी र पञ्चकर्मले रोग प्रतिरोधात्मक क्षमता बढाएर मानिसलाई सधैँ स्वस्थ रहन मद्दत गर्ने चिकित्सकको भनाइ छ।
र मान्छे यहाँबाट जाँदाखेरि उहाँ डाइटको पनि कुरा सिक्नुहुन्छ, के खाने, कसरी बस्ने, हैन। त्यस पछाडि हामी यति डिटेलमा भनिदिन्छौँ कि यहाँ आएको पेसेन्टलाई पनि मतलब लाग्छ कि अब त म सबै कुरा जानिसकेका छौँ। त मेन हामी डिआइपी डाइट, आहारमा भनेको डिआइपी डाइट, डिआइपीको मतलब डिसिप्लिन इन्टेलिजेन्ट पर्सन डाइट हो। कसको अब यसमा रोग अनुसार हामीले डाइट फरक फरक गरे आउँछौँ।
सामाजिक सञ्जालको अत्याधिक प्रयोग, अत्याधिक स्क्रिन टाइम र मानसिक थकान र भागदौडपूर्ण दैनिकीले मानिसलाई अस्वस्थ बनाइरहेको परिप्रेक्ष्यमा आयुर्वेदिक विधिहरू हाम्रो स्वास्थ्यको लागि अत्यन्तै आवश्यक पनि छ। अनुसन्धानहरूले पनि नियमित योग र ध्यान गर्ने व्यक्तिमा मानसिक स्वास्थ्य सूचाङ्क 30% सम्म सुधार हुने गरेको देखाएको छ। त्यसैले आधुनिक अनुसन्धान र आयुर्वेदको संयोजनले आयुर्वेदिक उपचारलाई अझ प्रभावकारी, पछिल्लो समय अपरिहार्य जस्तै बनाइरहेको छ।
न्युज र जेभाइसन पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 best man shampoo. All new Clear Men.
एक साता अघि नेपाली महिला फुटबलको फिफा वरीयतामा 13 स्थान सुधार भयो। 100औं स्थानबाट 87औं स्थानमा पुग्दा नेपाली समर्थक खुसीले नाचेका थिए। महिला टोलीको वरीयता सुधारको खबर सेलाउन नपाउँदै चर्चित मिडफिल्डर प्रीति राई जोर्डनको इतिहाद क्लबमा अनुबन्धले खुसी थपेको छ। प्रीतिको यस सफलताले नेपाली फुटबलको गिर्नै लागेको साख जोगाउन मद्दत पुग्ने देखिन्छ। एक रिपोर्ट।
प्रीति राई नेपाली महिला फुटबल राष्ट्रिय टोलीकी मिडफिल्डर। यिनै प्रीतिको एक कदम उकालो यात्राले नेपाललाई नै पुर्याउँदैछ शिखर। हो, सफलताको गतिमा तीव्र दौडमा रहेकी प्रीतिले नेपालको फुटबल क्षेत्रलाई नै विश्वमा थप परिचित बनाउँदैछिन्। राष्ट्रिय टोलीकी महत्त्वपूर्ण सदस्य प्रीतिले क्लबसँग सम्झौता गरेको तस्बिर सार्वजनिक गरेकी छन्, जो नेपाली फुटबल जगतका लागि बलियो सफलता हो। हुन त प्रीति मात्रै होइन, सीमित स्रोत साधनका बावजुद पनि प्रीतिसहित नेपाली महिला खेलाडीले अन्तर्राष्ट्रिय फुटबलमा छलाङ मारिरहेका छन्। तर अहिले चर्चा चलेको छ प्रीतिकै। नेपाली खेलकुदमा पुरुषतर्फ क्रिकेट र महिलातर्फ फुटबलमा निकै चाम छ। यी दुई विधाका खेल हुँदा नेपाली खेलकुद समर्थक अति आवश्यकका काम बाहेक सबै भुल्छन्। पछिल्ला वर्षहरूमा पुरुष क्रिकेट र महिला फुटबलले प्रशंसा गर्न लायक नतिजा निकालेका पनि छन्। विश्वकप क्रिकेट र वरीयतामा इतिहास रच्ने फुटबल सन् 2024मा 10 वर्षपछि नेपालले दोस्रो पटक T20 विश्वकप खेल्यो। एक साता अघि फिफाले सार्वजनिक गरेको फुटबल वरीयतामा नेपाली महिला टोली 13 स्थान सुधारका साथ 87औं स्थान कायम गर्दै इतिहास रच्न सफल भयो। सीमित स्रोत र साधनका बीच पनि अन्तर्राष्ट्रिय फुटबलमा नै जम्ने सफलतामा अब्बल बन्दैछन् नेपाली महिला फुटबलर। अहिलेलाई चर्चा गरौँ प्रीति राईको। नेपाली महिला राष्ट्रिय फुटबल टोलीकी स्टार खेलाडी प्रीति राईले जोर्डनको भूमिमा चन्द्र सूर्य अङ्कित झण्डा गाडेकी छिन्। अर्थात् उनको व्यावसायिक फुटबल करियरमा नयाँ इट्टा थपिएको छ। त्यो के भने उनी जोर्डनको इतिहाद फुटबल क्लबमा महिला प्रो लिग सन् 2025-26 का लागि आबद्ध भएकी छिन्। उत्कृष्ट मिडफिल्डर प्रीतिले सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत इतिहादमा अनुबन्ध भएको जानकारी दिएपछि यो खबरले अहिले खेल क्षेत्रमा खुसी छाएको छ। पोस्टमा उनले नयाँ यात्रा शुभारम्भ भनेर भनेकी छिन्। इतिहादले सन् 2023 र 24मा लगातार लिग जितेको थियो। इतिहादको नयाँ सिजनको पहिलो खेल अगस्त 23मा रहेको छ। सेलिब्रेटी फुटबलरका रूपमा परिचित प्रीतिले जोर्डन फुटबलमा पाइला चालेसँगै नेपाली समर्थकमाझ खुसियाली छाएको हो। सानै उमेरमा घरेलु फुटबल क्लब एपिएफबाट फुटबल करियर सुरु गरेकी उनी सन् 2023मा भारतको किक स्टार एफसीबाट खेलेर अन्तर्राष्ट्रिय फुटबलमा पाइला चालेकी थिइन्। प्रीतिले 16 वर्षकै उमेरमा सन् 2021मा बङ्गलादेश विरुद्ध राष्ट्रिय टोलीबाट डेब्यू गरेकी थिइन्। डेब्यू खेलमै शानदार गोल गर्दै उनी प्लेयर अफ the match समेत बन्न सफल भएकी थिइन्। फुटबलमा योगदान पुर्याए बापत उनी वर्ष खेलाडी 2081 अवार्ड सहितका सम्मान समेत पाइसकेकी प्रीतिको फुटबल करियरमा नयाँ अध्याय सुरु भएको छ। जोर्डनमा उनी कतिको जम्छिन् त्यो समयक्रम अनुसार पुष्टि हुँदै जानेछ। प्रीतिसँगै अन्य फुटबलर पनि विदेशमा चम्किँदै। नेपाली महिला राष्ट्रिय फुटबल टोलीकी गोल मेसिन सावित्रा भण्डारी साम्बा भारत हुँदै युरोपमा समेत जमिसकेकी खेलाडी हुन्। पछिल्लो पटक स्टार फरवार्ड साम्बा न्युजिल्यान्डको वेलिङटन फिनिक्स फुटबल क्लबमा आबद्ध भइसकेकी छिन्।
युरोपमा फुटबल खेल्ने पहिलो नेपाली खेलाडी बनेकी साम्बाले सन् 2025-26 सिजनका लागि अस्ट्रेलियाको ए लिग खेल्ने क्लब वेलिङटनमा आबद्ध भएकी हुन्। वेलिङटन न्युजिल्यान्डको क्लब भए पनि यसले अस्ट्रेलियाको शीर्ष डिभिजन लिग खेल्दै आएको छ। अस्ट्रेलिया जानु अघि साम्बाले फ्रान्सको एन अभान्ट गेम्पाम्बेबाट 2 सिजन खेलेकी थिइन्। यसअघि उनले इजरायलको हापोएल रानानबाट समेत खेलेकी थिइन्। दक्षिण एसियाकै उत्कृष्ट खेलाडी साम्बाले भारत र मालदिप्समा समेत व्यावसायिक खेल खेलिसकेकी छिन्। साम्बाको सम्मानमा जन्मस्थान लमजुङमा साम्बा चोक समेत स्थापना गरिएको छ। रेखा पौडेल। महिला राष्ट्रिय फुटबल टोलीकी अर्कै स्ट्राइकर रेखा पौडेल विदेशी लिग खेलिरहेकी छन्। युएईको महिला लिग खेलिरहेकी रेखा अबुधाबी कन्ट्री क्लबबाट व्यावसायिक फुटबल खेलिरहेकी हुन्। रेखा सम्मिलित कन्ट्री सन् 2024-25 को महिला लिग च्याम्पियन समेत बनेको टोली हो। युएईको व्यावसायिक फुटबलमा कदम राखेकी रेखाले आफ्नो खेल कौशलता मार्फत प्रभाव जमाइरहेकी छिन्। एन्जेला तुम्बाम्बो सोपा। झन्डै 4 वर्ष नेपाली महिला टोलीको कप्तानी सम्हालेकी गोलकिपर एन्जेला तुम्बाम्बो सोपाले समेत युरोपियन फुटबलमा पाइला टेकिसकेकी छिन्। ग्रिसको नेस अट्रोमिटो फुटबल क्लबबाट फुटबल खेलिरहेकी एन्जेला युरोपमा फुटबल खेल्ने दोस्रो नेपाली खेलाडी हुन्। सावित्रा भण्डारी साम्बाले युरोपमा पहिलो पटक पाइला टेकेकी थिइन्। सामान्य घर परिवार हुँदै राष्ट्रिय टोलीको कप्तान बनेकी एन्जेलाले भोग्नु परेको दुःख, कष्ट, वेदना र सङ्घर्ष र सफलताबारे एन्जेला मुभी समेत बनिसकेको छ। अन्तर्राष्ट्रिय फुटबलमा महिला टोलीको लोभलाग्दो सहभागिता नेपाली फुटबलका लागि फाइदाको विषय बनेको छ। तर स्वदेशमा भने फुटबलका गतिविधि ठप्प प्राय छन्। यसले अन्य खेलाडीको जीविकोपार्जनमा समस्या पुग्दै आएको छ। नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल सङ्घ एन्फा मूक दर्शक जस्तै बनेको छ। न ए डिभिजन लिगमा ध्यान छ, न अन्य कुनै फुटबल गतिविधिमा। बरु महिला फुटबलरको सफलतालाई आफूहरूको प्रयासको फल हो भनी जस लिनमै मस्त छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 अन्त्यमा पुनः हेडलाइन्स। राज्य व्यवस्था तथा सुशासन समिति सभापतिबाट रामहरि खतिवड़ाको राजीनामा, आफू निर्दोष रहेको दावी कायमै। छानबिन समिति प्रतिवेदनको कार्यान्वयनका लागि सभामुख सक्रिय।
सभापतिको बाट आज हाँसी हाँसी राजीनामा दिएको घोषणा गर्छु सभामुख महोदय।
राजसभामाथि एमाले नेताहरू आक्रामक बन्दा कङ्ग्रेस नेताहरू बने रक्षात्मक। कङ्ग्रेसभित्रकै नेताहरूमा विभाजित मनोविज्ञान, कारागार नसारिएकोदेखि कारागारभित्र सुविधाको माग। कैदी बन्दीको मृत्युपछि वीरगञ्ज तनावग्रस्त। अस्पतालको लापरवाहीले कैदी बन्दीको मृत्यु भएको आरोप। सहायक सीडीओको अध्यक्षतामा बन्यो 7 सदस्यीय छानबिन समिति।
ओकरा बाद पुलिस कहता ना हम लोग एकरा बाहर ले, पुलिस कहता ना जब तक रेस्क्यू पूरा ना हो जब तक ना ले जाए हम।
नेप्से एआई एप मार्फत ठगी भइरहेको भन्दै सचेत रहन सर्वसाधारणलाई सीआईबीको आग्रह। एप डाउनलोडलाई लगत्तै ब्याङ्क खाता रित्तो, अनलाइन मार्फत हुने ठगीको अवस्था चिन्ताजनक। र नेपाली महिला फुटबल खेलाडीहरू विदेशमा चम्किँदै प्रीति राई जोर्डनको इतिहाद क्लबमा अनुबन्ध। प्रीतिको सफलताले नेपाली फुटबलको साख जोगाउने विश्वास। न्यूज 8 अहिलेलाई यति नै। ताली र गाडीका लागि हामीले सोधेको प्रश्नको जवाफको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।